मलाई औँलो नउठा अरे क्या बिउले।
होइन, यस्तो हुन्छ किनभने हिजोको दिनमा सुन्नु सुन्नु माल्दै, म एउटा कुरा भन्छु है, एउटा कुरा भन्छु माल्दै, एउटा कुरा के भन्छु भने
कति तिमीले कति अहङ्कार बनेको तिमी बिउ, सबभन्दा ठुला मान्छेलाई इज्जत गर्न आउँदैन। तिमीले के मलाई डराउन दिएको, तिमीले मलाई धम्काएको, तिमीले के गर्न सक्छौ?
लौ जसले मलाई औँला उठाउँछ उसलाई मैले धम्काएँ अरे अब लौ।
माल्दै सुन्नु सुन्नु, म एउटा कुरा के भन्छु भने माल्दैलाई, जहाँ माया हुन्छ त्यहाँ झगडा पनि हुन्छ।
नलिउँ दाइ, कसैको नामै नलिउँ, अमिताको नाम नलिउँ, खालि अमितालाई कन्ट्रोभर्सीमा ल्याएको जस्तो हुन्छ दाइ होइन, प्लिज अरू नामै नलिउँ होइन, please दाइ stop.
Okay, no worry, okay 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 okay, ठिक छ ठिक छ, होइन ठिक छ, wait and okay okay okay, wait and see, केही फरक भएन, वेट एन्ड सी है।
अरू नै कुरा गरौँ न, अरू नै कुरा गरौँ न, stop.
Okay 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 okay, no worry है, Wait and see, inbox हेर्नु, मेसेज हेर्नु, त्यसपछि रिजल्ट के आउँछ त्यसपछि हामी म त्यही अनुसारले चल्छु नि त, केही फरक भएन। ओके ल, सबैजनालाई welcome छ है, मस्त एभ्रीबडी, अब लड्डु फ्यामिली है, मस्त एभ्रीबडी, सबैजनालाई माया छ, keep double tapping share the live everybody. अनि माल्दै
होइन त मैले के भनेको भने, हेलो लड्डुजी, मैले साइलाजीले खालि मलाई चाहिँ नपर हेप्नुहुन्छ क्या उहाँले, कहिले के गरेर कहिले बिउले र चाहिँ उत्सवजीले खालि उनीलाई जोड्छन्।
हजुर हजुर, कहाँ त
अनि मैले अब कुरो सुन्नु, मेरो कुरो सुन्नु, कुरो गर्दाखेरि यसरी औँलो उठ्दै उठ्दै तपाईँसित कुरो गर्दाखेरि पनि त मैले यसरी उठाएको छु नि त।
को युके साइला?
हाम्रो आदत हुन्छ क्या त्यो।
तपाईँले के भन्नुभएको थियो? खबरदार भन्नुभएको थियो त्यो।
त्यही गरेको मलाई औँलो नउठा अरे क्या बिउले।
होइन, यस्तो हुन्छ किनभने हिजोको दिनमा सुन्नु सुन्नु माल्दै, म एउटा कुरा भन्छु है, एउटा कुरा भन्छु माल्दै, एउटा कुरा के भन्छु भने
कति तिमीले कति अहङ्कार बनेको तिमी बिउ, सबभन्दा ठुला मान्छेलाई इज्जत गर्न आउँदैन। तिमीले के मलाई डराउन दिएको, तिमीले मलाई धम्काएको, तिमीले के गर्न सक्छौ?
लौ जसले मलाई औँला उठाउँछ उसलाई मैले धम्काएँ अरे अब लौ।
माल्दै सुन्नु सुन्नु, म एउटा कुरा के भन्छु भने माल्दैलाई, जहाँ माया हुन्छ त्यहाँ झगडा पनि हुन्छ। अब कहिलेदेखि
बुढाबुढीको झगडा परेर गएको दाइ, माफ माग्छु नि त म शिवजीसँग, गल्ती भयो शिवजी, क्षमा प्राप्त पाएँ।
यस्तो हुन्छ माल्दै, ल सबैजनाले माया छ है, रेस्पेक्ट you everybody है, our Laddu family, I respect you everybody है, मतलब है।
ब्रान्डको लाइफ ब्यान्ड भयो,
ए किन भएको तपाईँको
ब्रान्डको आइडी भयो,
झरेको हो? झऱ्यो होला।
ब्यान्ड भयो त्यसको आइडी।
मस्त एभ्रीबडी है। म माल्दै एउटा कुरा के भन्छु भने नि माल्दै, हिजोको दिनमा अब किनभने घरको झगडा त भइ नै हाल्छ होइन, अब बिउले पनि त तपाईँको फिलिङ्सलाई बुझ्छे, तपाईँ पनि त बिउको फिलिङ्सलाई बुझ्नुहुन्छ होइन। है गेम काट्यो त, ल मेरोमा आइडी सो गर्ने गिफ्टरलाई अनि मलाई मायाले माया गर्नु सबैजनाले माया छ है, म रेस्पेक्ट गर्छु र
होइन होइन, यस्तो लड्डु, यस्तो तलवा, यस्तो लड्डुजी, हाम्रो कुनै फिलिङ्स पनि छैन, एउटा साथी हो, एउटा टिकटकमा हामी रमाइलो होइन, बाँकी म त एउटा बच्चावाला एउटाको
thank you.
ल एकछिन
कसैको चाहिँ बाउ हुँ होइन, त्यस्तो गलत मैले कहिले पनि सोचेको छैन उसलाई, तर ठिक छ साथी हो, रमाइलो गरेका छौँ, त्यो आफ्नो जग्गा छ होइन, त्यति मात्रै हो।
माल्दै
हामी टिकटकका एउटा साथी बेस्ट फ्रेन्ड हौँ, त्योभन्दा बढ्ता केही हाम्रो छैन। हेर्नु त्यो मान्छेको चाहिँ
माल्दै यस्तो क्या, अब किनभने सुन्नु सुन्नु माल्दै, म एउटा कुरा के भन्छु भने अब अहिले किनभने तपाईँहरूको पहिलादेखि नै म हेरेको थिएँ रिलेसनसिप, अब टिकटकमा भनेको तपाईँहरू पनि चाहिन्छ कि माल्दै, म तपाईँको म बिग फ्यान हो माल्दै, म ड्युटीमा हुँदाखेरि कानमा इयरफोन लगाएर सुनिरहेको हुन्छु।
छ त्योभन्दा माथि पनि छ।
आज माल्दै म दिनभरि खोज्छु प्रायः, माल्दै लाइभमा छन् कि छैन, म अर्को आइडीबाट हेरिरहेको हुन्छु, हार्न आँट्नु भयो भने यो आइडी लिएर आउँछु, नत्र अरू आइडीबाट म प्ले गर्छु। म पनि तपाईँको बिग फ्यान हो माल्दै है, र बिउको पनि बिग फ्यानै हो म, रेस्पेक्ट गर्छु म। तर के भने चाहिन्छन् कि टिकटकमा, किनभने हिजोको दिनमा त्यत्रो टिकटक तताएर हिँडेको मान्छे होइन, हाम्रो बिउ अनि माल्दै त्यत्रो जोडी जमेको मान्छे होइन हो, गर्नुहुन्छ, माया गर्नुहुन्छ बिउले पनि होइन। अब यदि बिउले तपाईँले नचाहेको भए, तपाईँले रेस्पेक्ट नगर्ने भए, अब उमेरको पनि हदबन्दी राख्ने हो भने त बाबु समानको मान्छे र पनि बिउले आफ्नो एउटा समकालीन साथी जस्तो गरेर लानुभएको छ माल्दै, अब तातिहाल्नु चाहिँ हुँदैन माल्दै होइन, रिसाइहाल्नु हुँदैन। अब किनभने हिजोको दिनमा तपाईँले पनि नराम्रो मुख छाड्नुभएको थियो बिउलाई, अनि बिउले पनि त्यही खालको बिहाफ त्यो मसँग त सबै छ नि त माल्दै, मसँग त सबै प्रुफ छ नि त मसँग त। अनि त्यसले गर्दा त्यस्तो हुन, जहाँ माया हुन्छ त्यहाँ झगडा हुन्छ कि माल्दै। अब त्यो आगो पनि नझोसी बल्दैन कि माल्दै, अलिअलि झोस्नुपर्छ, ठोस्नुपर्छ, अनि फ्रेस भएर बल्छ। अनि मोबाइल चलेन भने एकचोटि पछार्नुपर्छ, अनि रिफ्रेस भएर फेरि राम्रो चल्छ। त्यो सामान्य झगडा हो माल्दै, सामान्य लिनु। अब तपाईँको बानी चाहिँ के छ भने माल्दै, सानो सानो कुरामा तातिहाल्ने पड्किहाल्ने माल्दै त्यस्तो गर्नु हुँदैन होइन, मायामा हुन्छ अलिअलि त्यो झगडा हुन्छ, तर यसलाई माया सम्झिनुपर्छ। अब तपाईँहरू झगडा गर्नुहुन्छ, म फाल्टो जोकर हुन्छु। अहिले माल्दैकोपट्टि लाग्यो भने भोलि बिउसँग बोलचाल हुँदैन, अब बिउसँग लाग्यो भने माल्दैसँग बोलचाल हुँदैन, शत्रु हुन्छ। त्यो बुढाबुढीको झगडा परालको आगो माल्दै, यसलाई मिलाएर जानुपर्छ, मिलेर जानुपर्छ माल्दै।
रिसाल्नु हुँदैन माल्दै। त्यो तपाईँको अहिलेको मास्क लाउनु माल्दै, त्यो सानो थियो नि चिटिक्कै, त्यो मास्क लाउनु माल्दै।
हजुर सानो
सानो लाउनु माल्दै, यो अलिक ठुलो भयो माल्दै। त्यो सानोले चाहिँ अलिक ह्यान्डसम देख्नुहुन्छ कि चिटिक्कै।
यो अलिक
म माल्दैलाई मलाई इनबक्समा म्यासेज हेर्नु माल्दै, तपाईँको एड्रेसमा म त्यो अलिबाबाबाट उयो गरिदिन्छु, राम्रो खालको एउटा म अर्डर गरिदिन्छु।
होइन कि एउटा अरू सबै ठिक छ बिउको, तपाईँले भनेको कुरा रमाइलो पनि गरियो। अब ऊ पनि अब एउटा टिकटकमा कन्टेन्ट पनि चाहिन्छ, त्यो मैले बुझ्छु। कति सधैँ हाँसिरहेर पनि गेम हुँदैन, अब भ्युवर्स पनि चाहिए, चिच्याउनु पनि पऱ्यो, कराउन पनि पऱ्यो, म बुझ्छु। तर कति बेला त यसरी हेप्छिन् कि सधैँको लागि उनीसित चाहिँ जोडिँदै नजोडी भन्ने जस्तो हुन्छ क्या।
होइन यस्तो हुन्छ कि माल्दै, जुन जुन भयो
त्यति पनि औलो कुरा गर्दा औलो त हाम्रो उठाउने आदतै हो क्या हाम्रो। उहाँ त्यही त
यस्तो यस्तो हुन्छ कि माल्दै। सुन्नु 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 माल्दै, ल मानिलिउँ तपाईँ बिउको बुढो, बिउ तपाईँको बुढी एकछिनको लागि है, फेरि घरको त्यहाँ भाउजूले मार्लिन् एकछिनको लागि। अब बिउ भनेको त घरको लक्ष्मी हो माल्दै। अब आफ्नो के लक्ष्मीसँग झगडा गर्दाखेरि आफै चिप्लेर लडेर पनि हार्नुपर्छ माल्दै, किनभने सिङमा सिङ जुदाउनु हुँदैन, लक्ष्मी हो मान्नुपर्छ क्या माल्दै। अब आफै सोच्नु, अब बिउ तपाईँको नजिकको समकालीन पनि होइन, बिउको पनि आफ्नै बोय जिस्कायो भने सुडो के भनेको यार, ए अङ्कल काका भनेर भाग्छन्। तर बिउ रेस्पेक्ट यार, एउटा चाहिँ माल्दैको फिलिङ्सले बुझेर होइन, जे पनि हिजोको दिनमा त्यो मुन्डा हेन्सीले जोडेर हुन्छ कि
ट्रु लभ हो दाइ, ट्रु लभ हो, बुझ्दैनन् शिवजीले।
यसो हुन्छ कि माल्दै, त्यो एज डजन्ट म्याटर भन्छ होइन। फेरि अब छोरी मान्छेले बिहे गर्दाखेरि इन्कम र दिन कम हेर्छ भन्छ क्या माल्दै। अब आउने पैसा र त्यो अलिक दिन कम भनेको चाहिँ छिट्टै मर्छ भनेर हेर्छ क्या माल्दै। त्यो चाहिँ होइन, अब मलाई राम्ररी थाहा छ होइन माल्दै,
मसँग मलाई
होइन एउटा मजाक हो होइन माल्दै, नरिसाउनु। किनभने म हिजोको दिनमा जे जस्तो भए पनि बिउलाई पनि रेस्पेक्ट गर्छु के, किनभने टिकटक जगतमा अलिकति बिउ जस्तो फ्रेङ्कली होइन, अलिक खुलेर बोल्ने, अब जहाँ गएर पनि साथीभाइसँग आफ्नो उमेरको सानो ठुलो सबैसँग मिलेर लाने भनेको बिउ पनि हो, म रेस्पेक्ट गर्छु होइन। अब किनभने माल्दै ल यता मेरोपट्टिको एमबिपी म रेस्पेक्ट गर्छु, इनबक्स हेर्नु, मेसेज हेर्नु, त्यसपछि रिजल्ट के आउँछ त्यसपछि हामी म त्यही अनुसारले चल्छु नि त, के फरक भएन। ओके ल सबैजनालाई welcome छ है, मस्त एभ्रीबडी, अब लड्डु फ्यामिली है, मस्त एभ्रीबडी सबैजनालाई माया छ, keep double tapping share the live everybody. अनि माल्दै
होइन त मैले के भनेको भने, हेलो लड्डुजी, मैले साइलाजीले खालि मलाई चाहिँ नपर हेप्नुहुन्छ क्या उहाँले, कहिले के गरेर कहिले बिउलेर चाहिँ उत्सवजीले खालि उनीलाई जोड्छन्।
हजुर हजुर कहाँ त्यो
अनि मैले अब कुरो सुन्नु, मेरो कुरो सुन्नु, कुरो गर्दाखेरि यसरी औँलो उठ्दै उठ्दै तपाईँसित कुरो गर्दाखेरि पनि त मैले यसरी उठाएको छु नि त, हाम्रो आदत
युके साइला
तपाईँले अघि के भन्नुभएको थियो?
हुन्छ क्या त्यो।
खबरदार भन्नुभएको थियो त्यो।
त्यही गरेको मलाई औँलो नउठा अरे क्या बिउले, कति कति अहङ्कार बनेको।
होइन यस्तो हुन्छ किनभने।